संवैधानिक निकायहरू चाहिँ सरकारको मातहत हुँदैन,
चलेको त्यस्तै छ अहिलेसम्म।
तर उसले आफूले नियुक्ति गरेको मान्छेले आफ्नो पपेट बनाउने एउटा कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो त्यसरी गर्छ जस्तो मलाई लाग्दैन। अथवा भोलि जोड्दै जाँदाखेरि चाहिँ यति पुर्याउनुपर्छ भनेर टार्गेट पो हो कि त्यो, होइन, त्यो पनि हुनसक्छ। त्यसैले यो कुरो त अनुसन्धान नै गर्नुपर्छ र अनुसन्धानका निकायहरू जस्तै अख्तियार छ, तपाईँको सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ। मेरो विचारमा यिनीहरूले यी अङ्गहरू स्वतःस्फूर्त सरकारले भनेको निर्देशन मात्रै मान्ने संस्था होइन नि। किसिमले हिजो कमाउनु भएको छ, राजनीतिमा हुनुहुन्न, तर अवैधानिक किसिमले हिजो सम्पत्ति कमाउनु भएको छ भने तपाईँले राजनीतिमा आएपछि त्यो हिजोको अपराध क्षम्य हुँदैन। 50 रुपियाँ आइसीभन्दा कममा नेपाल सरकारले तेल किनेर ल्याउँछ, किनकि हाम्रो त G2G relation हो नि त, सरकार र सरकारको रिलेसनबाट तेल किने आउने हो हामी कहाँ। त्यसो गर्दाखेरि 40 देखि 50 रुपियाँ चाहिँ तपाईँको प्रत्येक लिटर पेट्रोलमा पैसा गयो, त्यो देखिएन।
हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै सरकारको सम्पत्ति विवरण सार्वजनिक भयो, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
ठिकै हो, उहाँले सम्पत्ति देखाउनु भएको छ। त्यो सम्पत्ति देखाएपछि अब क्रमशः अब इन्कम पनि देखाउनु होला। इन्कमले त्यो सम्पत्ति जस्टिफाई गरेन भने चाहिँ उहाँहरूलाई त्यो ब्याकफायर हुन्छ। इन्कम र वेल्थ त्यो देखिनुपर्छ, म्याच गर्नुपर्छ। मिसम्याच भयो भने त्यसलाई हामी एलिसिट एसेट भनेर भन्छौँ। त्यो एलिसिट एसेट चाहिँ इलिगल हुन्छ संसारभरि, यहाँ मात्रै होइन, नेपालमा पनि इलिगल हुन्छ, बाहिर पनि इलिगल हुन्छ। त्यो इलिगल सम्पत्तिलाई कसरी प्रयोग गर्ने त्यो त अब सरकारले सोध्ने कुरा भयो, सोच्ने कुरा भयो। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले इन्कम र वेल्थ जस्टिफाई गर्नुहुन्छ होला।
जसरी अहिले सार्वजनिक भयो सम्पत्ति विवरण, अब कसले गर्ने त यो आय स्रोत कसले देखाइदिने? सरकारले आफैले त नदेखाउला, फेरि प्रतिपक्ष पनि कमजोर भएको स्थिति छ यति बेला। तपाईँ जस्तो विज्ञ हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ र मिडिया, केही मिडिया छ भने सानो प्रतिपक्ष छ, कसरी निक्ल्यो होला यो कुरा?
होइन, यो पोलिटिकल कुरा होइन, यो पोलिटिक्सले डिटरमाइन गर्ने होइन, यो चाहिँ राज्यका निकायहरू छन्। जस्तै सम्पत्ति विवरण कसैको सार्वजनिक भइसकेपछि खास गरिकन पब्लिक फिगरहरूको, होइन, उहाँहरू त सार्वजनिक व्यक्तित्व हो, होइन, पब्लिक फिगरहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि स्वाभाविक रूपमा त्यो रेकर्डमा नोटिसमा आइसक्यो। जस्तै अख्तियारको नोटिसमा आयो, सम्पत्ति शुद्धिकरणको नोटिसमा आइसक्यो, सिआइबीको नोटिसमा आयो, मालपोत कार्यालयको नोटिसमा आयो, किनकि त्यहाँ जग्गा पनि जोडिएको छ, घर जग्गा जोडियो, मालपोत एक्टिभ हुने भयो, होइन। वेल्थ मिसम्याच छ कि छैन उसको, त्यो उसको भ्यालिड इन्कमबाट जोडिएको सम्पत्ति छ कि छैन भनेर हेर्नलाई सम्पत्ति शुद्धिकरण र तपाईँको अख्तियार छँदैछ। त्यसैले यो सबै अब राज्यले विभिन्न निकायहरू खडा गरेको छ, ती निकायहरूले अब स्वाभाविक रूपमा काम गर्छन्।
तपाईँलाई शङ्का छैन ढुक्कले गर्छ जस्तो लाग्छ? किनकि सबै निकायहरू, संवैधानिक निकायहरू त सरकारको मातहतमा चल्छ,
संवैधानिक निकायहरू चाहिँ सरकारको मातहत हुँदैन,
चलेको त्यस्तै छ अहिलेसम्म।
तर उसले आफूले नियुक्ति गरेको मान्छेले आफ्नो पपेट बनाउने एउटा कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो त्यसरी गर्छ जस्तो मलाई लाग्दैन, किनकि कानुनको शासनमा संवैधानिक अङ्गहरू त इन्डिपेन्डेन्ट हुन्छन् नि त, होइन। हिजो थिएनन् भनेर फेरि आज इन्डिपेन्डेन्ट पार्ने नपार्ने भन्ने त कुरो आउँदैन नि त। त्यसैले अख्तियारले अख्तियारले काम गर्न पाउनुपर्छ, होइन, न्यायालयले न्यायालयको काम गर्न पाउनुहुन्छ त्यहाँ। अन्यथा होइन पोलिटिकल एउटा होइन पोलिटिक्सको आधारमा डिसिजन गर्ने स्थिति तयार गर्नु हुँदैन। त्यस्तै गरिकन तपाईँको के अरे सम्पत्ति शुद्धिकरण छ, त्यसलाई मन्त्रालयले नियन्त्रण गर्नु हुँदैन। उसले आफ्नो इन्डिपेन्डेन्ट सबै बडीहरूले, जसरी हाम्रो शरीरका विभिन्न अङ्गहरूले, होइन, आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, होइन, मुखले बोल्ने काम गर्छ, नाकले सुन्ने काम गर्छ, छालाले सेन्सेसनको काम गर्छ, राज्य पनि त्यस्तै हो। यदि हामीले यी अङ्गहरूलाई काम गर्न दिएनौँ भने जसरी हाम्रो शरीर चल्दैन, राज्य पनि चल्दैन। त्यसैले त्यो राज्यले आफ्नो किसिमले काम गर्छ।
जसरी अहिले सार्वजनिक भएको छ नि यो सम्पत्तिको विषयमा, किनकि चर्चाको विषय पनि यही नै छ, केही पक्षहरूले के भन्दैछन् भन्दाखेरि यो अहिलेको सम्पत्ति सार्वजनिक विवरण सार्वजनिक भएको हो कि 5 वर्ष पछाडिको भएको हो भन्ने पनि आशंका र चर्चा आलोचना गरिरहेको स्थिति छ।
हजुर हजुर
तपाईँलाई के लाग्छ, यो हुन्छ यस्तो लेख्नको लागि मात्रै लेखिदिने अहिलेको लागि, 5 वर्ष फेरि सार्वजनिक गर्दाखेरि त्यसको दुरुपयोग हुने सम्भावना कस्तो के छ?
तपाईँले ठिकै भन्नुभयो। के हुनसक्छ भने कहिले कहिले मान्छेलाई आफ्नो सम्पत्ति धेरै देखाउन मन लाग्छ, यो एउटा ट्रेन्ड यो पनि हुन्छ जसलाई हामी ओभर प्रोजेक्सन भनेर भन्छौँ, होइन?
हो
मान्छेले कहिले कहिले जस्तै गोजीमा चाहिँ 500 छ भने 5000को फुर्ती लगाइरहेको हुन्छन् नि, होइन?
हो।
हो, त्यो चाहिँ ओभर प्रोजेक्सन हो, ओभर एस्टिमेटेड भयो, एउटा तरिका त्यो हुन्छ, त्यो व्यक्तिको व्यक्तित्वमा भर पर्ने कुरा भयो। अर्को चाहिँ अन्डर एस्टिमेटेड हुन्छ, अन्डर प्रोजेक्टेड हुन्छ। त्यो भनेको चाहिँ के हो भने अब कोही कोहीसँग चाहिँ 5000 छ तर उसले मसँग पैसै छैन भनेर हुन्छ नि, होइन? पैसा चाहिँ छ तर उसले छैन भनिराखेको हुन्छ। हो, त्यो चाहिँ अन्डर प्रोजेक्सन, अन्डर एस्टिमेसन, जति हुनुपर्ने त्यति भने हुँदैन। हो, त्यो हेर्न पनि अब निकाय छ नि त, व्यक्तिलाई त त्यसो भन्दा फरक पर्दैन व्यक्तिको त होइन।
कुन निकायले काम गर्छ यो चाहिँ?
यो पनि अख्तियार नै हो, अख्तियार नै हो, सम्पत्ति शुद्धिकरण नै हो। एउटा सम्पत्ति सार्वजनिक भइसकेपछि त्यो सम्पत्ति चाहिँ भ्यालिड हो कि होइन, होइन, उसको सम्पत्ति त्यो सही थियो वा उसले ओभर प्रोजेक्सन गरेको छ वा अन्डर प्रोजेक्सन गरेको छ, त्यो हेर्ने निकाय त छ नि त। हामीसँग सम्पत्ति शुद्धिकरण पनि छ र केही हदसम्म अख्तियारले पनि हेर्छ। त्यसैले निकायहरू छन्, सिआइबी पनि छ, यी निकायहरूले आफ्नो किसिमले अध्ययन अनुसन्धान गर्छन्।
जसरी अहिले मन्त्रीमण्डलको सार्वजनिक भइराख्दाखेरि सुनको धेरै चर्चा छ क्या, के सुनको धेरै सुनै सुन, कसैको 190 तोला, कसैको 150 तोला, यावत कुराहरू धेरै छन्।
हो हो
तर सुनको चर्चाले गर्दाखेरि जग्गा सम्बन्धी चाहिँ ओझेलमा पर्यो, किनकि जग्गा पनि धेरै देखियो।
हजुर हो हो
हदबन्दीभन्दा, सरकारले तोकेको हदबन्दीभन्दा धेरै जग्गा कतिजना नेता मन्त्रीहरूको देखियो। त्यसमा विशेष त गृहमन्त्री सुदन गुरुङजीको त 240 रोपनी देखियो।
अच्छा हो
सरकारले तोकेको हदबन्दी 2053 भूमि सम्बन्धी ऐनको त 70 रोपनी पहाडी भेगमा, तराई क्षेत्रमा, तराई भेगमा 10 बिघा रहेछ।
हो।
अब यो सम्पत्ति जफत गरेर मात्रै पुग्छ कि कारवाही पनि गर्नुपर्छ? तर कसले गर्ला कारवाही? तपाईँको धारणा के हो यसमा?
होइन, त्यो सम्पत्ति एउटाको नाउँमा, एउटा मान्छेको नाउँमा 240 रोपनी जग्गा छ भने त्यो त मालपोत छँदैछ नि गर्ने। हाम्रो भूमि सुधारको व्यवस्था छ, मालपोतका नियमहरू छन्, होइन? यी सबै कानुनी स्ट्रक्चरहरू जो बनेका छन् ती स्ट्रक्चरहरूले काम गर्छन्। 240 रोपनी एउटाको नाममा रहेछ भने अब परिवारका, होइन, छुट्टिएर बसेका अथवा सगोलको सम्पत्तिबाट बाहिर अब त्यो कसरी राखेको छ त्यसमा भर पर्छ। सगोलको सम्पत्ति हो भने एउटा व्यक्तिको नाउँमा छ भने त्यो कानुन अनुसार जाने भयो, होइन? 70 रोपनी हो भने 70 रोपनीसम्म चाहिँ व्यक्तिको हुने भयो, होइन?
हो
त्यहाँबाट बाहिर भएको चाहिँ कानुनले बाटो लिन्छ, होइन? अब सम्पत्ति मिलेर राखेको हुन्छ कहिले कहिले 240 रोपनी जग्गा चाहिँ एउटैको हो तर कहिले विभिन्न मान्छेको नाउँमा राखेको हुन्छ, होइन? त्यस्तो हो भने चाहिँ त्यो चाहिँ इन्भेस्टिगेसनको पक्ष रह्यो। र तपाईँलाई म के भन्छु भने आम नागरिक एउटा हो, उसले फ्रड गर्न मिल्छ, उसले फ्रड गर्यो भने कानुनले समाउँछ, होइन? तर जो मान्छे सार्वजनिक हो, होइन, सुशासनको निम्ति गएको छ, कानुनी शासन लागू गर्छु भनेको छ, उसले आफू कानुनभित्र त आउनै पर्छ।
हो। सम्पत्ति जफत मात्रै हुन्छ कि कारवाही पनि हुन्छ? अब के लाग्छ तपाईँलाई?
अब अहिले त त्यहाँभन्दा पर नजाला, सम्पत्ति जफतभन्दा पर जान्छ जस्तो मलाई लाग्दैन।
हो,
धेरै गएछ भने सम्पत्ति जफतसम्म जाला, जान सक्छ।
जफतसम्म जान्छ, कारवाही 5 वर्ष कुर्नै पर्छ हामीले।
त्यही नै हो कारबाही भनेको, त्यो पनि कारबाही नै हो। कसैको सम्पत्ति राज्यले लिइदियो भने त त्योभन्दा ठुलो कारबाही त के भयो र, भइगयो नि कारबाही, त्यो ठुलै कारबाही हो।
तपाईँले अघि भन्नुभयो विभिन्न नाममा पनि हुनसक्छ 240 रोपनी भनेर भनिराख्नु हुँदाखेरि नैतिक प्रश्न पनि उठ्छ नि त यहाँनिर। सुशासनको नारा, चर्का नारा लगाएर आएकाहरूको सम्पत्ति यो।
हो हो हो, तपाईँले ठिक भन्नुभयो। तपाईँले ठिक भन्नुभयो। सुशासन गर्छु भन्ने मान्छेले आफूले गैर कानुनी काम गर्न मिल्दैन। कि त कानुन बदल्नुपर्छ, होइन, कि त तपाईँले आफू बदलिनुपर्छ। त्यसैले त्यो सम्पत्ति देखाउने क्रममा अब यो चाहिँ उहाँहरूले कसरी देखाउनु भएको छ, सम्पत्ति एकदम अनएक्सपेक्टेड प्रपर्टीहरू देखिएको छ अहिले मन्त्रीहरूको, खास गरिकन सुन भयो, जग्गा जमिन भयो, घरहरू भए, एउटै व्यक्तिका 3टा 4वटा 5वटा घर विभिन्न ठाउँमा किनेर राखेको छ फेरि। र मेरो विचारमा कतिपय कुरो सही होइन कि, अथवा भोलि जोड्दै जाँदाखेरि चाहिँ यति पुर्याउनु पर्छ भनेर टार्गेट पो हो कि त्यो, होइन, त्यो पनि हुनसक्छ। त्यसैले यो कुरो त अनुसन्धान नै गर्नुपर्छ र अनुसन्धानका निकायहरू जस्तै अख्तियार छ, तपाईँको सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ। मेरो विचारमा यिनीहरूले यी अङ्गहरू स्वतःस्फूर्त सरकारले भनेको निर्देशन मात्रै मान्ने संस्था होइन नि। कतिपय कुरो त निर्देशन पनि मान्छन् यिनले, होइन, सरकारप्रति लोयल पनि हुन्छन्।
कतिपय कुरोमा, तर सबै कुरो यिनले सरकारले इन्फ्लुएन्स गर्छ भन्ने केही पनि छैन। त्यसैले यिनले इन्डिपेन्डेन्ट पनि काम गर्छन् र मेरो विचारमा जब सम्पत्ति सार्वजनिक भयो, यी निकायहरू अब एक्टिभ भइसकेको हुनुपर्छ। यी विभिन्न निकायहरू यसको भ्यालिडिटीको लागि, यो सम्पत्तिको भ्यालिडिटी चेक गर्नको लागि, फ्याक्ट फाइन्ड गर्नको लागि ती संस्थाहरू एक्टिभ भइसकेको हुनुपर्छ जस्तो मलाई लागेको छ।
जस्तो यसैमा जोडेँ मैले नैतिक प्रश्नलाई जोड गरेर मैले तपाईँलाई सोधेँ कि योभन्दा अगाडि नारा लगाउँदाखेरि, विद्रोह गर्दाखेरि 23-24 गते भन्दा अगाडि त्यस पछाडि गर्दाखेरि के एउटा नारा थियो भन्दाखेरि जनताको बुवा आमा खाडीमा, तपाईँको बुवा आमा नेता चिल्लो गाडीमा भन्ने थियो के। ठ्याक्कै कथनी र करनीको प्रश्न, नैतिकताको प्रश्न यहाँ उठ्यो। नैतिकताको धज्जी उडाउँदाखेरि कसरी मेल खायो त? तपाईँलाई के लाग्छ यसमा?
ठिकै हो, नेपो बेबी भनेर एउटा ट्रेन्ड चल्यो होइन, त्यो ट्रेन्डमा धेरै बालबालिकाहरू भिक्टिम पनि भए।
हो
तपाईँको सम्पत्ति करप्सनबाट सम्पत्ति कमाइयो, गैर कानुनी किसिमले सम्पत्ति आर्जन भयो, आम नागरिकले त्यो पाएनन् भन्ने एउटा विद्रोह थियो हिजो अस्तिको जेनजी मोमेन्ट। तर अहिले सम्पत्ति हेर्दाखेरि चाहिँ तपाईँको त्यो स्पिरिटलाई यो सरकारले जेनजी मोमेन्टको स्पिरिटलाई क्यारी गर्दैन कि होइन, अर्थात् कतै मिसम्याच पो हुने हो कि भन्ने शङ्का चाहिँ उब्जेको छ। त्यसैले अहिले ठ्याक्क तपाईँले भनेको जस्तो तपाईँले जुन कन्क्लुजन खोज्नु भएको छ त्यो कन्क्लुजनमा अहिले पुगिहाल्ने चाहिँ स्थिति भएको छैन। तर जुन मोमेन्ट, जुन स्पिरिट त्यो जेनजी मोमेन्टले क्यारी गरेको थियो होइन, एक किसिमका बच्चाहरूलाई आलिसान महल, अर्को किसिमका बच्चाहरूले खोले खाना पनि नपाउने होइन, एक किसिमका मान्छेहरू महलमा बस्ने, अर्को किसिमको मान्छेको छानो चुइँदाखेरि पनि काहीँ राहत नपाउने होइन, एक किसिमका मान्छे पैसामाथि सुत्ने, अर्को किसिमको मान्छेले होइन बिहान बेलुका भात खान पनि नपाउने, जुन एउटा स्थिति छ यो स्थितिको विरुद्ध थियो जेनजी मोमेन्ट र त्यसलाई यो सरकारले प्रतिनिधित्व गर्नुपर्छ भन्छु म।
हो
तर अहिले यो सम्पत्ति जब सार्वजनिक भएको छ, यो सम्पत्तिले केही शङ्काहरू उब्जाएको छ, तर ती शङ्काहरू पनि क्रमशः निवारण होस् भन्न चाहन्छु। र हामी त केही शङ्का पनि त गर्छौँ नि होइन, हामी बोल्छौँ, हामीले शङ्का पनि गर्नुपर्छ, तर हाम्रा शङ्काहरू चाहिँ यो सरकारले गलत साबित गरिदियोस् भन्न चाहन्छु म।
हो। जस्तो यो शङ्कास्पद प्रश्न किन सोधेको हो भन्दाखेरि यिनी नेताहरू जसरी आए नि, पृष्ठभूमि सबैको समाजसेवा भनेर भनिएको थियो छ, तर सम्पत्ति भने यत्रो देख्दाखेरि त चकित परे जनता नै। यही भएर प्रश्न पनि गरे हो खास चाहिँ।
हो हो हो, यो सही हो। समाजसेवा गर्ने मान्छेले पैसा कमाउन सक्दैन होइन, बिजनेस गर्नुपर्छ होइन, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ, बिजनेस गर्नु पर्यो, त्यहाँ प्रफिटको कुरो हुन्छ। कि त तपाईँले प्रोडक्सनतिर जानुहोस्, कि ट्रेडिङ गर्नुहोस् पैसा कमाउनलाई, कि त तपाईँले सर्भिस केही दिन सक्नु पर्यो अर्कालाई जसले किन्छ, तपाईँको सर्भिस किन्नु पर्यो। त्यो नभइकन तपाईँको सर्भिसले चाहिँ पैसा मनी मेकिङ गर्नुपर्छ, त्यसपछि तपाईँले धन आर्जन गर्नुहुन्छ होइन, तपाईँको एसेट फर्मेसन हुन्छ, वेल्थ इन्क्रिज हुन्छ, वेल्थ फर्मेसन हुन्छ। होइन भने त होइन समाजसेवा गर्दै हिँडेर त के पैसा कमाइन्छ र? तर तपाईँले भनेको कुरो सही हो कि केही मान्छेहरू समाजसेवा भन्थे तर पैसा चाहिँ थुप्रै देखियो भन्ने जुन कुरो छ त्यो उहाँहरूले इन्कम प्रुफ गर्नुपर्छ। हेर्नुहोस्, अब उहाँहरू यदि इन्कम प्रुफ गर्न सक्नु भएन भने उहाँहरू फस्नुहुन्छ। अब
उहाँको समर्थकहरूले प्रतिक्रियावादीहरू धेरै हुन्छन् कमेन्ट बक्समा होइन, अब छलफलमा, चिया गफमा। उहाँहरूको हामी पैसा कमाएर राजनीति गर्न आएको हो, पैसा कमाउनुको लागि राजनीति गर्न आएको होइन। 35 वर्षसम्म लुट्दाखेरि चुइक्क नबोल्ने आज बुरुक बुरुक उफ्रिँदैछन् भन्छन्। तपाईँले उहाँलाई के भन्नुहुन्छ?
होइन, त्यसो भन्न मिल्दैन। हिजोको कमाए आज हामीले कमाउनु किन नहुने भन्न मिल्दैन। हिजो तपाईँले कमाएको पनि फेयर हुनुपर्छ, तपाईँले कमाएको होस् वा अरूले कमाएको होस्, हरेक नागरिकले को कमाइ फेयर हुनुपर्छ, कुरो त्यति हो। तपाईँको फेयर हुनको लागि तपाईँको बिजनेस के हो, तपाईँको उद्योग के हो, अथवा तपाईँको सर्भिस सेक्टर के हो, र तपाईँको ट्याक्सेबल एमाउन्ट के हो, तपाईँको अडिट छ कि छैन। संस्था भए अडिट हुन्छ, उसले ट्याक्स तिरेको हुन्छ र आफ्नो सम्पत्तिलाई वैध बनाउनुपर्छ। यदि तपाईँले अवैधानिक किसिमले हिजो कमाउनु भएको छ, राजनीतिमा हुनुहुन्न तर अवैधानिक किसिमले हिजो सम्पत्ति कमाउनु भएको छ भने तपाईँले राजनीतिमा आएपछि त्यो हिजोको अपराध क्षम्य हुँदैन, तपाईँले हिजोको कुरो भोग्नै पर्छ। तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् वा अर्को हुनुहोस्, त्यो ढिलो चाँडो आज तपाईँ पदमा हुनुहोला, पदमा भएको बेला त नहुन नि सक्छ, तर अहिले त्यो स्थिति छैन अहिले, मान्छेले पर्खिने स्थिति छैन, उनीहरूले रियाक्ट गर्छन्।
जस्तो अलिकति म फेरि व्यक्तिमा गएँ, गृह मन्त्रालयको कुरा हामीले गऱ्यौँ, शिक्षा मन्त्रालय अर्थ मन्त्रालयको मन्त्रीको विषयमा अलिकति जोड्छु, तपाईँले कसरी प्रत्युत्तर दिनुहुन्छ त्यो तपाईँको कुरा छ।
हजुर।
शिक्षा मन्त्री सस्मित पोखरेल 24-25 करोडको सम्पत्ति र सार्वजनिक भयो। उहाँ अहिले 29-30 वर्ष पुग्नुभयो सम्भवतः, लगभग लगभग यङ उमेरमै मन्त्री बन्नुभयो। 16-17 वर्षमा एसएलसी दिनुभयो होला सम्भवतः। वर्षमा तपाईँको हिसाब गरेको, क्यालकुलेसन गरेको 2 देखि 3 करोड टोटल खर्च सर्च सबै कटाएर बचाउनु पर्ने रहेछ त्यति सम्पत्ति हुनको लागि। स्वर्णिम ओग्लेको यतापट्टि 3 करोडभन्दा ज्यादा ऋण रहेछ, अब कसरी तिर्ने हो? 2 करोड ब्याङ्क ब्यालेन्स भएको त सार्वजनिक गरेन भन्ने पनि चर्चा छ। यो समग्रमा यसलाई तपाईँले कसरी बुझ्नुभयो अलिकति, किनकि मन्त्रालय सार्वजनिक मान्छे हो, त्यसै कारणले गर्दाखेरि हामीले यसलाई केही विश्लेषण गर्नुपर्छ कि जस्तो।
ठिकै हो, ठिकै हो। अब स्वर्णिमजीले जुन सम्पत्ति सार्वजनिक गर्नुभएको छ त्यो धेरै नै छ उहाँको सम्पत्ति, उहाँको क्षमताभन्दा बाहिरको सम्पत्ति स्वर्णिमजीले सार्वजनिक गर्नुभएको छ। अब अलिकति लोन पनि देखाउनु भएको छ, त्यो लोन तिर्ने आधार मन्त्री भएर त लोन तिर्न सकिँदैन, किन त्यो तलबले त पुग्दैन। त्यसैले उहाँले कतै न कतै जग्गा बेच्नुपर्छ, त्यो जग्गा बेच्ने नबेचिकन उहाँले लोन तिर्न सक्नुहुन्न। त्यसैले मैले अहिले के देखेको छु भने उहाँले हतार हतार जुन सम्पत्तिको प्रोजेक्सन गर्नुभएको छ, मेरो सम्पत्ति यति छ भनेर, कसैले कोही कोहीले त कम भएर धेरै देखाएको नि हुनसक्छ, कसैले धेरै भएर अझ लुकाएको नि हुनसक्छ। तर मैले अहिले के मात्रै तपाईँलाई भन्न सक्छु भने त्यो विश्वसनीय छैन, कुरो त्यति हो।
अहिलेको सरकार
अहिले सरकारको जुन सम्पत्तिको प्रोजेक्सन उहाँहरूले गर्नुभएको छ त्यो कन्भिन्सेबल छैन, त्यहाँ शङ्का गर्ने ठाउँहरू छन्। अब हामीले शङ्का गर्छौँ होइन, त्यो शङ्का गर्ने राइट हामीलाई छ, शङ्का मात्रै गर्ने हो, तर त्यो शङ्का यो शङ्कालाई उहाँहरूले खारेज गर्न सक्नुपर्छ। त्यो कुरो त्यति हो।
जस्तो अर्थ मन्त्रालयको थोरै कुरा गरौँ फेरि, किनकि आर्थिक नै मेन मेरुदण्ड हो मुलुक चल्नको लागि। अर्थ, शिक्षा, अर्थ चाहिँ पहिलोमा आउँछ लगभग। अहिले सार्वजनिक कार्यक्रममा पनि तपाईँले एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभयो, तर फेरि म दोहोऱ्याउन चाहेँ थोरै। अहिले सेयर बजार ओह्रालो लागेको यस्तै छ, पेट्रोलियम पदार्थ, इन्धन पदार्थ ओभरअल यसमा वृद्धि मूल्य वृद्धि त्यत्तिकै मात्रामा हाई छ। अझै तपाईँले सर्वसाधारणले सजिलो तरिकाले बुझ्ने तरिकाले अलिकति भनिदिनुहोस् न, यो कसरी भयो, यो वृद्धि दर यसरी बढिरहेको छ कि अघिल्लो सरकारले गरेको जसरी मूल्य वृद्धि दर बढ्यो, गाडी भाडादेखि लिएर सबै पेट्रोलियम पदार्थ रह्यो, तर यो घट्दा फेरि पनि बाहिरबाट आउँदाखेरि घट्दाखेरि पनि यथावत नै रह्यो। अब यो पटक पनि यस्तै नै हुने हो कि 219मै रहने हो कि भन्ने चिन्ता छ क्या जनतामा। यसको बारेमा बुझाइदिनुहोस् त थोरै।
यसको के छ भने तपाईँको सेयर बजार घट्नुको पछाडि चाहिँ फाइनेन्स मिनिस्टरप्रति मान्छेको कन्फिडेन्स भएन होइन। सेयर बजार चाहिँ पोलिटिकल कमोडिटी हो यो भनेको, यसले अर्थमन्त्रीहरूको भिजन हेरेर सेयर बजार चल्छ। जस्तै पहिला पहिला मन्त्रीहरू आउँदाखेरि मलाई स्मरण के छ भने माओवादीको मन्त्रीहरू आउँदाखेरि त्यति बढेन, तर काङ्ग्रेस र एमालेका मन्त्रीहरू बन्दाखेरि सेयर बजार भत्त बढेको रेकर्ड छ। र सम्भवतः माओवादी आउँदाखेरि पनि धेरै घटेको होइन, र सेयर मार्केटका लगानीकर्ताहरू डुब्ने स्थिति भएको मैले देखा थिइनँ। तर योपल्ट चाहिँ स्वर्णिमजी फाइनेन्स मिनिस्टर हुने बित्तिकै सेयर बजार सटक्क घट्यो र थुप्रै सेयर साना लगानीकर्ताहरू डुबे होइन। यसले एउटा फ्रस्ट्रेसन ल्याएको छ, किनभने त्यो क्रेडिबल फाइनेन्स मिनिस्टर क्रेडिबल भएन, उत्तरदायी एकाउन्टेबल भएन र तपाईँको एउटा कन्सिस्टेन्सी उसँग देखेन भने सेयर मार्केटले विश्वभरि नै सेयर मार्केट घट्छ। यो चाहिँ विश्वभरिको ट्रेन्ड हो। र नेपालको अर्थमन्त्रीलाई पनि सेयर बजारले पत्याएन, विश्वास गरेन, कुरो त्यति हो। उहाँले त्यो विश्वास जगाउन सक्नुपर्छ।
गृह प्रशासनको कार्यशैलीले गर्दा हो।
गृह प्रशासन पनि एउटा फ्याक्टर हुनसक्छ, तर फाइनेन्स मिनिस्टर नै इम्पोर्टेन्ट हो होइन। र तपाईँले गृह प्रशासन जोडिहाल्नुभयो, उहाँले आउने बित्तिकै मान्छेलाई तर्साउन खोज्नुभयो, त्यही बेलुकादेखि भटाभटी पक्रिन थाल्नुभयो उहाँले। अब पक्रिनु पर्ने नपर्ने यसको विवाद, यसको छलफल अलग्गै गरौँला, तर सरकार बन्न पाएको छैन, प्रायोरिटीमा मान्छे तर्साउनतिर जानु हुँदैन होइन, मान्छे तर्साउनेतिर होइन, हत्तपत्त मान्छेलाई जेल हाल्नतिर जानु पर्दैन। एक दिन पछाडि सकिन्छ, दुई दिन पछाडि सकिन्छ, किनभने नेपालमा अरू थुप्रै समस्याहरू जो जनतासँग प्रत्यक्ष होइन सम्बन्धित छन्, रोजगारीका कुरा छन्, इन्फ्लेसनको कुरा छ, महँगीको कुरो छ, बेरोजगारीको कुरो यत्तिको छ, उद्योग धन्दा कल कारखानाका स्थितिहरू यत्तिका छन् होइन। तत्काल राहत दिन सक्ने, जनताको ढाड भाँचिने महँगी छ, तत्काल राहत दिन सक्ने कुरा के हुनसक्छ त्यतातिर गएपछि अनि जनताको कन्फिडेन्स लिएपछि अनि तपाईँले कानुनले समाउने बाटो त समाइहाल्छ नि। त्यसैले तपाईँले जुन बाटो हिँड्न खोज्नु भएको छ त्यो फियरमा शासन गर्न चाहनुभयो, तपाईँले जनतामा डर तयार गरेर शासन गर्न खोज्नुभयो जस्तो देखिन्छ अहिले यो सरकारको सुरुको काम। त्यसले पनि सेयर बजारमा अलिकति असर गरेको छ, तपाईँले भने जस्तो ठिकै हो।
भन्नु खोज्नु भएको विधिगत रूपमा जानु पर्यो।
एक्ज्याक्टली, यो नेगेटिभ काम गर्नलाई चाहिँ हतार हतार गर्नु हुँदैन, बिस्तारै गए हुन्छ।
अघि जोडेँ मैले थोरै, अब अन्तिम मेरो प्रश्न अघि जोडेको थिएँ मैले पेट्रोलियम पदार्थ इन्धनको विषयमा अझै सर्वसाधारणले बुझ्ने गरी तपाईँले एउटा सार्वजनिक कार्यक्रममा त भन्नुभयो 70 रुपियाँभन्दा धेरै त्यहाँ बिचमा छ, यो विषयमा सोच्नुपर्छ सरकारले भनेर भन्नुभयो, यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
हो, यो स्वाभाविक रूपमा हामीले आज नेपाल सरकारले भारतबाट तेल किनेर ल्याउँछ, त्यो चाहिँ भारतको परल मूल्य चाहिँ 50 रुपियाँ आइसी हो होइन। 50 रुपियाँ आइसीभन्दा कममा नेपाल सरकारले तेल किनेर ल्याउँछ, किनकि हाम्रो त G2G relation हो नि त, सरकार र सरकारको रिलेसनबाट तेल किन्ने आउने हो हामी कहाँ। भारतमै भारतीय पेट्रोल पम्पमा जसले पम्पमा लिएर जान्छन् बेच्नलाई, उनीहरूले 50 रुपियाँ आइसीमा किनेर लिएर जान्छन्। त्यसो गर्दाखेरि ल त्यही प्राइस नेपाललाई छ भन्दाखेरि पनि तपाईँको 50 रुपियाँ आइसी हाम्रो परल मूल्य भयो, त्यो भनेको 80 रुपियाँ नेपाली भयो। 1.6ले 160को दरले गर्दाखेरि 80 रुपियाँ परल मूल्य भयो हाम्रो। अनि नेपालमा ट्याक्स जोड्दाखेरि 66-67 रुपियाँ सरकारको ट्याक्स लाग्दो रहेछ, 17-18 रुपियाँ जति नन ट्याक्सका विभिन्न प्रोभिजन छन्। त्यसो गर्दाखेरि झन्डै 80 रुपियाँ, अर्को 80 रुपियाँ हाम्रो ट्याक्स र नन ट्याक्स गरेर लाग्दो रहेछ। उतापट्टि 80 रुपियाँ परल मूल्य, यतापट्टि 80 रुपियाँ ट्याक्स र नन ट्याक्स गरेर 160 रुपियाँमा नेपालमा तेल पाउनु पर्ने हो, तर आज 219 रुपियाँ पर्छ हाम्रो। यो बिचको जुन झन्डै 50-60 रुपियाँ हो, यो 60 रुपियाँ चाहिँ कहाँ गयो भन्ने प्रश्न चाहिँ छ। यो ब्ल्याक होल जसले प्रत्येक लिटर पेट्रोलियम प्रडक्टमा तपाईँको 60 रुपियाँ खान्छ जान्छ, त्यो ब्ल्याक होल कहाँ छ त्यो पत्ता लगाउनु पर्यो। मेरो अहिलेको मिसन चाहिँ आम नागरिकलाई पनि मेरो त्यही अनुरोध छ, तपाईँको 1 लिटर पेट्रोल किन्दाखेरि 60 रुपियाँ चाहिँ कहाँ जान्छ कहाँ जान्छ? सरकारको खातामा 66 रुपियाँ जान्छ, व्यवसायी र अन्यको खातामा 18 रुपियाँ जान्छ। त्यसो गर्दा लगभग 80 रुपियाँ तपाईँले व्यवसायी र सरकारलाई गएर तिर्नुहुन्छ, 80 रुपियाँ भारतलाई तिर्नुभयो, दुईवटा 80 गरेर 160 रुपियाँ तपाईँको पर्यो। नेट मूल्य चाहिँ 160 हो, तर तपाईँले तिर्नुहुन्छ चाहिँ कति त 220 रुपियाँ तिर्नुहुन्छ एक लिटर पेट्रोलको। त्यसो गर्दाखेरि 40 देखि 50 रुपियाँ चाहिँ तपाईँको प्रत्येक लिटर पेट्रोलमा पैसा गयो, त्यो देखिएन, त्यो चाहिँ ब्ल्याक होलमा पस्यो।
सरकारलाई यो कुरा थाहा छैन।
त्यो ब्ल्याक होल कहाँ रहेछ भन्ने मेरो प्रश्न चाहिँ त्यो हो। त्यो ब्ल्याक होल पत्ता लगाउँ अब, जहाँ प्रत्येक नागरिकको बिचरा 2 लिटर पेट्रोल हालेर जो एउटा मोटरसाइकल चढिराखेको हुन्छ, त्यसको पनि सरकारले 100 रुपियाँ प्रत्येक 2 लिटरमा 100 रुपियाँभन्दा बेसी पैसा खाइदिएछ, प्रत्येक नागरिकको खान्छ जसले तेल हाल्छ। हो, त्यो पैसा जान्छ कहाँ? सरकारको खातामा नि गएन, व्यवसायीको खातामा नि छैन, अनि भारतमा पनि पठाउनु परेन। त्यो 60 रुपियाँ चाहिँ जान्छ कहाँ? प्रश्न यो हो। हामीले खोज्ने चाहिँ यो 60 रुपियाँ ब्ल्याक होल। यतातिर ट्याक्स धेरै छ, यो ठिकै हो, ट्याक्स घटाउनु पर्छ, यो छलफल गरौँला, तर सबै सरकारले तोकेका सबै किसिमका ट्याक्स र चार्जेसहरू सबै तिर्दाखेरि पनि तपाईँले 160 रुपियाँमा पाउनुपर्ने तेल 220 रुपियाँ पर्छ। अनि त्यो पैसा कहाँ गयो भन्ने प्रश्न, त्यो 60 रुपियाँको जुन ग्याप हो त्यो ग्याप चाहिँ कहाँ गयो भन्ने प्रश्न यो चाहिँ हो। मेरो प्रश्न अहिले यही हो, बिग क्वेसन मेरो यही हो अहिले।
हस्, समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, हस्, thank you.